हेलो सोलुखुम्बु खोटाङ, हामी सोलुखुम्बु र खोटाङको सिमानामा छौँ। राज भान्जा पहिलोचोटि सोलुखुम्बु आउनुभएको, एकदम व्यस्त है, मोबाइलमा अलि अपडेट पनि गर्नुपर्छ होला होइन।
हजुर,
यहाँ भिडियोहरू, यो हामी देउराली पोखरीमा छौँ। यहाँ आनन्दको हावा खाइरहेछौँ होइन त,
एकदम चिसो मौसम।
मोबाइल घोच्दै
मेरो मोबाइलको मेमोरी
धन्न त्यति बोल्न चाहिँ एकदम।
भिडियो धेरै हेरेँ, यहाँ मोबाइलको मेमोरी नै कम होला, हुँदैन, खालि खाली गर्न खोजेँ क्या।
यो चाहिँ खोटाङको ऐसेलखर्क गाउँपालिका र चाहिँ सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाको ठ्याक्कै सिमानामा पर्छ। यसको अलिकति चाहिँ अझै अब संरक्षण गर्नुपर्ने देखिन्छ। यसलाई अलिकति व्यवस्थित गरियो भने यो चाहिँ अब पर्यटकीय स्थलको रूपमा पनि हामीले पछि यसलाई विकास गर्न सक्छौँ र आन्तरिक पर्यटन प्रवर्धनको एउटा राम्रो चाहिँ केन्द्र बन्ने सम्भावना देखिन्छ है।
ल धन्यवाद।
स्कुल हो।
ए
उच्च माध्यमिक विद्यालय रमथाङ।
अनि भीमा स्मृति ने सिरे छ सिरे पत्ता लाग्यो त ए चामलिङ राई
यो नेवार बस्ती हो।
पुरै नेवार
बजार एरिया चाहिँ जहाँ पनि नेवार बस्ती।
म गरिदिन्छु, यसो स्क्रिप्ट यसो दिनु न।
हामी छौँ अहिले ऐसेलु खर्क बजार एरियामा। यहाँ चाहिँ शनिबार बजार लाग्छ। मैले पनि यहाँको बजार नभरेको 25 वर्ष भइसकेको अवस्था छ। आजभोलिको अपडेट चाहिँ म केही दिन जान्दिनँ अरे के। यहाँ खै अर्को भान्जा, ए यहाँ देख्दिनँ र नि, यहाँ सुदीपलाई देखिनँ। दुईजनालाई घुमाउन ल्याएको, दुईजनालाई नै यहाँ नदेखेपछि त होइन। ऐसेल खर्क बजार शनिबार लाग्छ। त्यो माथि आर्मी क्याम्प छ, त्योभन्दा माथि टुडी खेल छ। बच्चा बेला चाहिँ निकै ठुलो नै लाग्थ्यो, अब आजभोलि चाहिँ गएँ भने सायद सानो देख्छु होला, किनकि मै ठुलो भइसकेँ नि त।
के गर्नु?
थुक्पा फोकस, थुक्पाको भिडियो आएन रे ऐसेल खर्कको, त्यही भएर फेरि बाध्यताले।
सकिसक्यो।
म लेख्दैन रहेछ यो।
लिङ डलर मे फड्केसँगको ए लिउ काम चौमडिम बाहिर मेलाङ्ग बाइक तारेको मिची लाम्दी पा।
हामी यात्रीहरूको टोली अहिले चाहिँ रावा खोला आइपुगेका छौँ। सललल रावा खोला बगिरहेको छ भने मलाई त्यहाँ डुबुल्की मार्न मन परिरहेको छ। यहाँको माछा पनि लिएर जाने हो हामी चाहिँ।
नतिमो पर्यो नि त त्यो लगाइदिनु त पर्यो यो त।
हो एक सिल पुगेको छैन, पख्नु नि यहाँ एक सिल पुगेको छैन कहिले।
यो माछाको सिलमा चाहिँ पुच्छर र टाउको मात्रै हुन्छ, कसरी चाहिँ यो बिचको भाग चाहिँ कहाँ हराउँदो रहेछ?
त्यो त अघि नै मैले भनिहालेँ, राम्रो राम्रो व्यापारीहरूले आफूले खाने, नराम्रो
ल यहाँको आज सपिङ चाहिँ निकै दर्रै भयो, 4000को सपिङ भयो यहाँ चाहिँ।
यहाँ त राम्रोसँग हिसाब किताब गर्नु पर्यो नि। माछा किने रमाइलो।
हामी अरूलाई ठग्दा नि ठग्दैन, हामी पनि ठगी माग्दैनौँ।
त्यही त।
यहाँ 3 चोक्टा बाँकी छ।
दिदी यहाँ 3 चोक्टा बाँकी छ है।
यहाँ 3 चोक्टा।
तिन चोक्टा, तिन चोक्टा धर्ना बसौँ त्यहाँ।
यहाँ दाजु 3 चोक्टा बाँकी। ए यहाँ त पसिसक्यो।
3 चोक्टा नहालेसम्म त म त उठ्दै उठ्दिनँ।
सुजीव भान्जा ल यहाँ 3 चोक्टाको लागि राज भान्जा चाहिँ यहाँ उमा बस्नुभयो है।
नलाइदिनु न, निस्किन्छ।
ल ल राखेँ ल, आउँदैछु।
यो यो यसको
अब कसलाई हजारको तपाईँलाई
ल ल 3 चोक्टा, 3 चोक्टा।
एउटा चोक्टा छ अरे।
यहाँ 3 चोक्टा बाँकी छ है।
यहाँको झरेको त कहाँ
अब यो चाहिँ ठुलो चोक्टा थिएछ नि।
अर्को पनि हाल्नु न।
अर्को 500 पनि।
हजुर यहाँ त्यही भएर त्यहाँ दुईटामा आएको।
रावाबेसी गाउँपालिकामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट
कार्यक्रमबाट चाहिँ यहाँ सोलिङको कार्यक्रम।
रोड सोलिङ हुँदै गरेको अवस्था।
होइन, तपाईँ कता हुनुहुन्छ?
फेरि यता पनि माइलै हो नि त।
राई महिलालाई यहाँ ट्राफिकले गाउँ छाड्नु लाउँदैछन्, के गर्ने?
सुदीप भान्जाले त्यतै चिना जुराउँदा नि हुन्छ।
म सधैँ आउने दाइ बोलेको क्या, बने बाबु माइला।
म अरू खान्छु खाजाहरू।
6 जना छौँ आज। माछा है, माछा त हुँदैन होला होइन? ए हो, ल है त, ल
होस् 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 होस्, त्यहाँ जे छ म त्यही खान्छु।
नत्र भने भेज मजाले बनाइराख्नुहोस् न। अरू के के छ अब बाँकी भए अब हजुर चिकन
एकजनालाई चल्दैन चिकन।
एकजनालाई चिकन, अनि अरू के के छ? अर्डर अनुसार मात्रै होइन हाम्रो त फेरि अर्डर अनुसार मात्रै होइन।
मौरेगढी बहुप्राविधिक शिक्षालय
चिकन बाहेक अरू के छ? हजुर ए हो, ठिकै छ। अब चिकनहरू बनाइराख्नु, अब बाँकी भए अब कसलाई अब भेज कसले खानुहुन्छ, अब बाँकी के दही महीहरू भयो भने राम्रो है फेरि। चिकन पनि पकाउनु। हेलो हेलो, हामी टर्निङमा छौँ है। अब सर्लक्क अन्तिम टर्निङ यहाँ बाटो बनाएको छन् हौ यहाँतिर।
चाहिँ त्यही हो कि
अलकत्रा पनि खाने रहेछ भनेर भन्छन्, कसरी खानु त है?
अबमाउन मेजामे अबमाउन मेजाम
बिजुले
ओलामा पोख्यो झरेको त अलिक ए है
ओइलङ्का
ओलाङको आते गएको
गरे
ए हो।
कुरा थपाउ नकाटौँ।
हामी हलेसी आइपुगियो। अब भान्जा दुईको मनोकामना पुरा हुने भयो। खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई देखेसी।
भरे तपाईँ यता माथि छिर्नु होला है, मेन मन्दिर यता तल गएर कि यतैबाट?
यहीँ रोक्दिन न। हामी खानाको लागि यहाँ हलेसीमा छौँ, भोजपुरे शेर्पा होटल एन्ड लजमा। दुईजना भान्जालाई चाहिँ दर्शन गर्नु थियो, हलेसी दर्शन। त्यसैले हामी अलि ढिला हिँडेर ढिलै खाना हामीले अर्डर गरेर अब दुईजना भान्जा दुईको दर्शन कस्तो भएछ यहाँ सोध्नु पर्यो कि मलाई जिज्ञासा भइरहेछ। मेरो जिज्ञासा व्यक्त गर्नु पर्यो भान्जा दुईलाई। खाना खाँदै हुनुहुन्छ। यो हो हलेसीमा खानाको time. Bhojpure Sherpa hotel and lodge. यहाँहरू पनि कुनै बेला मौका जुरेछ भने यहाँ निस्कनु होला।
ल है, हामी चाहिँ मिठो अचार र
हाकिम सब शुभ यात्रा तपाईँहरूलाई खानाको लागि।
आउँदै गर्नुहोस् है। लु लु हुन्छ हुन्छ, यतै हो।
अब दुईजना भान्जालाई हलेसी दर्शनको बारेमा सोध्नु थियो, तर अब अहिले सोधिनँ किनकि बिचरा बिहानदेखि उहाँहरूले चाहिँ हामी चाहिँ ऐसेलखर्कमा थुक्पा खाएर आयौँ, दुईजना चाहिँ उपास आउनुभएको। अहिले बाटोमा जाँदा यहाँको खाना र हलेसी दर्शनको कुराहरू मैले यहाँ जोड्नेछु। ल ल, हतार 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 गरौँ है खानामा।
मिठो यतिको मिठो त कहीँ पनि भेटिँदैन हो, गाँठे भोजपुरी होटलमा मात्रै भेटिन्छ।
आमा आफ्नो माइती के अरे आफ्नो चेली भनेर होला नि त हो।
हो नि। फ्रेन्च फ्राइज पनि रहेछ, हेर्नु त।